नमस्ते। अनि
चाहिँ हाम्रो नेपालको चाहिँ प्रसिद्ध टेम्पल।
हेर्नु अब चन्द्रगिरी
चन्द्रगिरी हिल्स।
नि वरिपरि वरिपरि हिँडेको हिँडे, दुग्रेको
सबै चिजको। हामी चाहिँ अब गैरा चोकबाट।
हे गाइज, नमस्ते अनि welcome छ तपाईहरूलाई पूजा विनय पुनको फ्यामिली ब्लगमा।
गाइज, काठमाडौँ आइसकेपछि पशुपतिनाथको दर्शन नगर्ने व्यक्ति त को होला है? त्यसैले हामी पनि दर्शन गर्न आइसक्यौँ। अब पशुपतिनाथको दर्शन गर्दै सबैलाई थाहा छ है गाइज, पशुपतिनाथ चाहिँ हाम्रो नेपालको चाहिँ प्रसिद्ध टेम्पल मध्ये एक हो है। अनि भएन भनेर आज शनिबारको दिन भएर होला निकै भिड छ गाइज। पशुपतिमा चाहिँ के खास कुरो छ भनेपछि बाहिर बाहिर मात्रै भिडियो बनाउन पाउने, फोटो खिच्न पाउने छ है। भित्रको मन्दिरमा चाहिँ बोर्डमा लेखिएको छ क्यामेरा युज गर्न नपाउने भनेर। अनि सो त्यहाँ चाहिँ क्यामेराहरू हातमा देख्यो भने चाहिँ गार्ड आएर क्यामेराभित्र राख्नु, मोबाइलभित्र राख्नु भन्नुहुन्छ, त्यहाँ भनेकै हुन्छ क्या।
लौ न हो गाइज, म त हराए जस्तो अनुभव भयो नि मलाई त पशुपतिमा। म त चारजना आएको थिएँ, बुढो दुइटा छोरासँग आएको। पछाडि फर्केर हेर्दा कोही पनि छैनन्, अगाडि पनि कोही छैनन्, म एक्लै छु। ला म त हराएछु नि हौ पशुपतिमा। लौ न हो, के गरी जाने होला घर। अनि गाइज, म भेटिँदासम्म चाहिँ मलाई लाइक, सेयर, सब्सक्राइब र बेल आइकनमा क्लिक गरेर मलाई सपोर्ट गर्नु होला ल भनेर मनमा सोच्न मात्रै के भएको थियो, छोरो त टुप्लुक्कै आइपुग्यो मलाई लिनलाई। कति बाटो होला नि, हेर्नु त, त्यत्रो भिडभाडमा मलाई चिनेर मलाई लिन आइपुग्यो। अब कहाँ हराउँछु र म, छोरो आयो, अब मलाई छोरोले लैजान्छ घर हो। ल हेर्नु गाइज, अब चाहिँ हामी चन्द्रगिरी जाँदैछौँ। पशुपतिको दर्शन गरेर भ्याइसक्यौँ। अनि त्यसपछि हामी यो काठमाडौँको पुल बनाउँदै गरेको चौडामा आइसक्यौँ। यो बाटो हुँदै हुँदै अब चन्द्रगिरीतिर जाने। अब यो पुल बनिसकेपछि काठमाडौँ त अझै सुन्दरताले भरिनेछ। ए भगवान्, कहिले यो पुल बन्छ र यति राम्रो भ्यू हेर्न फेरि म आउने हो।
This is a Balen city. यो चाहिँ बालेनको, यो साइड बालेनको एरिया, यताको चाहिँ म चिन्दिनँ है अरू नेतालाई बालेन नेता।
ल गाइज, हेर्नु अब चन्द्रगिरीको यो मेन गेट। अब यहाँबाट हामी सरर भित्र जान्छौँ, त्यसपछि कता कता के के छ हेर्छौँ है।
चन्द्रगिरी गेट। हे गाइज, ल हेर्नु, यो चाहिँ के हो रे बिनु? यो चाहिँ के हो रे बिनु? चन्द्रगिरी, चन्द्रगिरी हिल्स, चन्द्रगिरी हिल्समा सबैलाई स्वागत छ। चन्द्रगिरी हिल्समा
हामी त लाग्यो गाइज अब चन्द्रगिरी डुल्नलाई है। तर यो बाहिर ट्राभल गर्दाखेरि भिडियोमा सबैमा म्युट गर्न आवश्यक छ, किनभने कुन बेला कपिराइट देखिन्छ भन्ने कुरो थाहै हुँदैन क्या, किनकि ब्याकग्राउन्ड म्युजिक बजिरहेको हुन्छ। त्यहाँ चन्द्रगिरीको तल पनि सबै डेक घन्काएर बजाएको यस्तो साउन्ड ठुलो स्पिकरमा छ। अनि म त डराएर म्युट गरेको नि, अनि यो भोइस राखेको। ल म्युट किन गरेको भनेर भन्नु होला कसैले चाहिँ, कपिराइट आउने डरले गर्दा मैले म्युट गरेको सबै भिडियोमा। ल गाइज हेर्नुहोस्, यो चाहिँ चन्द्रगिरीको भ्यू हो है। चन्द्रगिरी भन्नाले चन्द्रगिरीको केबुल कार चढ्ने ठाउँ हो। बाहिरपट्टि पनि यति रमाइलो ठाउँ छ, भित्र चाहिँ हामी जाँदैनौँ किनकि टाइम पनि लस भइसक्यो। अब सबै मान्छेहरू बसमा गएर बस्न लागिसके, अनि हामी बल्ल यता घुम्न आएछौँ। त्यही भएर चाहिँ ग्रुपको मान्छेसँग मिलेर जानु पर्यो। फेरि हामीलाई अन्त्य टाढा पनि जानु छ, टाढा बाटो कति टाढा छ। सो हामी चाहिँ यति बाहिर बाहिर डुल्ने, अनि चन्द्रगिरीको भित्र केबुल कार चाहिँ पछि गएर, पछि अर्कोचोटि आउँदा केबुल कार चढ्ने तरिकाले आउने। अहिले चाहिँ हामी यत्तिकै बाहिर बाहिर मात्रै घुम्ने जाने। ल भ्यू हेर्नु बाहिरको यति राम्रो छ नि। हेर्नु, मैले यहाँ यसो भिडियो बनाउँछु भनेको मेरो छोराहरू खुसीले पागल भए जस्तै गरेर ओहो नि वरिपरि वरिपरि हिँडेको हिँडे, दुग्रेको दुग्रै। यसो भिडियो बनाउन आऊ छोरा, क्लिप फोटो खिच्न आऊ भन्यो, मान्दै नमान्ने, आफै आफ्नै शैलीमा हिँडेको हिँडे हिँडेको हिँडे, कता कता हो कता कता।
चन्द्रगिरी भ्यू।
लौ त नि मैले पनि छोडिदिएँ, ल म पनि आफ्नै तालमा।
देख्नुभयो नि, ल हेर्नु अब हिँड्नु, ल चल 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 भनेपछि त्यहाँ हिँड्नु पर्यो कि। ल अब हिँड्यो, ल हेर्नु 2-3 घन्टा लाग्यो होला। हामीभन्दा पहिला आएका मान्छेहरू अझै त्यही घुम्दैछन्, फोटो खिच्दैछन्, हामी त ल हिँड्ने हो। ल हेर्नु यस्तै हो हाम्रो घुमाइ।
ल गाइज, मेरो भिडियो हेर्नुहोस्। हामीले अब काठमाडौँमा भएको पशुपतिनाथ चन्द्रगिरीलाई भिजिट गरेर काठमाडौँलाई बिदापाती गरेर अब हामी ओह्रालो झर्दैछौँ।
अहिले चाहिँ इभिनिङ टाइम थियो, यहाँ चाहिँ हामीले रोकेर
चिया खाँदै थियौँ। मलाई यो ठाउँको साउको नाम आउन्न हेर्नु गाइज, नरिसाउनु होला। अनि चिया खाँदाखेरि मैले यसो चिया खाँदै पछाडिपट्टि हेरेको त यति ठुलो खोला बगेको देखेँ। अनि त्यसपछि मैले बगेको खोलालाई क्याप्चर गरेँ मेरो भिडियोमा।
वा गाइज हेर्नु त, हामी चाहिँ अब चाहिँ सौराहा इन्ट्री गऱ्यौँ। यो चाहिँ सौराहामा जाने पुल हो। यता छेउछेउमा हेर्न सक्नुहुन्छ, कहीँ हात्ती, कहीँ गैँडा, कहीँ बाघ, सबै चिजको यो चित्रहरू राखिएको छ। यो निकुञ्ज हो है, चितवन राष्ट्रिय निकुञ्ज हो यो। हामी चाहिँ अब गैँडा चोकबाट भित्र छिरिसक्यौँ है। अनि त्यसपछि हेर्नु त कति पर्यटकहरू चाहिँ बाहिर शीतलमा बसेका छन् है। रमणीय ठाउँ छ यो पनि, नेपालको प्रसिद्ध पर्यटक स्थलमध्ये एक हो है। सौराहा पनि प्रसिद्ध पर्यटक स्थलमध्ये एक हो। यहाँ निकै पर्यटकहरू आउनुहुन्छ घुमघाम गर्नलाई, सौराहा घुम्नलाई। हेर्नु न यहाँको रमणीय वातावरण यति राम्रो छ।
हे गाइज, गुड मर्निङ। आज चाहिँ हामी सौराहामा छौँ। हिजो चाहिँ लास्टै राति भएको थियो। अनि लास्टै राति भन्दा चाहिँ हिजो चाहिँ हामी 9 बजी चाहिँ यहाँ आइसकेको थियौँ। अनि आइसकेर खानासाना खायौँ। लास्टै थकाइ लाग्थ्यो कि त्यो बसमा ट्राभल गर्दा यता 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 गर्दा जिउ थकाइ लाग्थ्यो। अनि सुतेको त मस्त थाहै नपाएको, भर्खर उठेको। अनि उठ्दा त हतार हतार भइसक्यो, 7 बज्न बज्न आँटिसकेको। छिटो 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 नुहाएर त्यसपछि कपडा चेन्ज गरेर अब हामी रेडी भइसकेका छौँ। एकछिनमा चाहिँ हात्ती आउँछ, हात्तीमा चढेर सौराहा डुल्ने। पोखराको गल्ली गल्ली, अब सौराहाको गल्ली गल्ली।
हिजो राति देखेको झिलिमिली गैँडा चोक भनेको यही हो। अहिले चाहिँ दिउँसो भएर खासै नदेखेको, रातिमा यति रमाइलो देखिन्छ नि यो ठाउँ। अब हामी हात्ती सवारीको लागि जिपमा बसेर हिँडिसक्यौँ। हिँड्दा हिँड्दै जाँदा जाँदै बाटोमा सानो खोली रहेछ, खोलीमा चाहिँ गोही रहेछ। हेर्नु न, क्रोकोडाइल चाहिँ मजाले पानीमा डुबेर बसेको है, आधी शरीर बाहिर देखाउँदै। यो रातो रङ रातो घेराले चाहिँ मैले एरो लगाएको चाहिँ यो चाहिँ गोही हो, क्रोकोडाइल। त्यसको माथिपट्टि साइडमा चाहिँ मान्छेहरूले, कति धेरै मान्छेहरूले माछा मार्दाखेरि कस्तो डर नलागेको है।
ल गाइज, हामी चाहिँ सफारी गाडीबाट चाहिँ हात्ती चढ्ने ठाउँसम्म आइपुग्यौँ। यो चाहिँ हात्ती चढ्ने ठाउँभित्रको ग्राउन्डको गेट हो। हामीलाई welcome लेखेको छ गेटमा, हेर्नु, स्वागतम। सुन्नु गाइज, मेरो छोराहरू यति खुसी भएछन्, यति खुसी भएछन्, यति खुसी भएछन्। हेर्नु त, हात्ती आउन कहाँ छ कहाँ छ, पहिले माथि चढेर बसेछन्। ऊ एउटा यहाँ पर छिन्, एउटा यो पर छिन्, यता कता गयो, यहाँ पर छिन्। यी हुनुहुन्छ एकजना एकैछिन के मोबाइल यिनीहरूलाई फलफुल लिन जानुभयो के। बाबु नगर्नु एकछिन रुक, कस्तो डर नमान्ने के बानी। मसारा मात्रै त्यसले फिलिङ थाहा पाउँछ नि, जिस्काएको र नजिस्काएको। नतान्नु देऊ, खानु
केही गर्दैन। यसलाई पनि दिनु मागे। अझै मागे। के अरे के? औ मागेको। त्यसमा त्यसै अझै मागेको।
बाबु खुसी भयो? अगाडि बसेको त झन् देखिन्न कि, यस्तै गरेर देखिन्न। यो हजुरले देखेको हात्ती, बेबी हात्तीको चाहिँ, बेबी एलिफेन्टको चाहिँ मम्मी चाहिँ उता पछाडिपट्टि त्यो भाइ बसेको चाहिँ हो है। अनि हामी बसेको चाहिँ यसको ठुली मम्मी हो, मम्मीको दिदी हो। हामी चाहिँ मम्मी, यो बेबी हात्तीको मम्मीको दिदीको माथि बसेछौँ। अनि बेबी हात्ती बिचमा, अनि बेबी हात्तीको मम्मी चाहिँ पछाडि पछाडि तिनजना आमा छोरीहरू मिलेर हिँडिरहेछन्। एउटा कुरो साथीहरू, हात्तीमाथि चढेर सौराको जङ्गल डुल्ने सपना पनि पुरा भयो मेरो।
भर्खर झऱ्यौँ हामी सफारीबाट। अब चाहिँ धन्नै खाइदिएको शिवांशलाई। ए, त कस्तो उल्टो आयो खोला, कता जान्छ र?
अनि यो म बसेको साइडमा यो गोहीको शरीर जस्तो बनाएको यो भुइँ छ नि, यहाँ चाहिँ गोहीहरू आएर घाम तापेर बस्छ।
फोटो खिचिदिनु न पुरा यहाँ।
गाइस, तपाईँहरूलाई चाहिँ मैले यहाँ दुईटा गोही देखाउँछु है। गोही ओ त्यो छेउमा अलिक पर हो, त्यहाँ सिम हेर्नु त, म जुम गर्छु ल। ऊ त्यहाँनिर मैले अब रातो रङले घेरा लगाइदिन्छु, यस्तो हेर्नु है। दुईटा जोडी चाहिँ ट्याक्क त्यहाँ गोही बसेछ। यो पानीमा झुक्केर खस्ने भने त त्यसले त हामीलाई मार्छ है। र मेरो भिडियो आज मैले यहीँ इन्ड गरेँ। आजलाई चाहिँ भिडियो यति नै। सौराको रमणीय वातावरण हेर्दै आजलाई मैले बिदा मागेँ। बाई।